तपाईँहरूसँग यो सामान्य दबाई छ नि होइन?
बिचरा गाह्रो भइसकेछ नि। यसले त हान्नु पो खोज्छ त यहाँ। एउटा बट्टा सट्टा केही छ?
बट्टा हेरिदिनु न, बट्टा बट्टा होइन, बट्टा
ए धामन हो यो।
धामन हो।
ए यसले चाहिँ यो यहाँबाट निक्लिन्छ नि।
निक्लो त।
निक्ल्यो।
ए
ए
ए
यसको यो पुच्छरमा पनि बिख हुन्छ भन्छ भाइ, पुच्छरमा पनि बिख हुन्छ यसको।
एकदम राम्रो प्रश्न सोध्नु भयो। ल अहिले चाहिँ म मोरङको उर्लाबारी 4 उर्लाबारी 2 नम्बर मङ्गलबारे माझी चोकमा आइसकेको छु। गइसक्यो अरे सर्प?
चेपेर बसिरहेछ नि।
केमा चेपिएको? धामन होला।
के हो हेर्नु त?
कहाँनिर छ
यता यता हेर्नु, उता
कि गोमन?
भाग छ होला। उता छेउबाट हेर्नु, धामन होला भनेको नि मैले।
धामन रहेछ। बिचरा गाह्रो भइसकेछ नि। यसले त हान्नु पो खोज्छ त यहाँ। एउटा बट्टा सट्टा केही छ?
बट्टा हेरिदिनु न, बट्टा बट्टा होइन, बट्टा
धामन हो यो।
धामन हो।
ए यसले चाहिँ यो यहाँबाट निक्लिन्छ नि। यो फुटेकोले हुँदैन होला।
सानो बच्चाहरूलाई हान टोक्छ नि।
भरे फेरि युट्युबमा आइहाल्छ
धामन
पुरा युट्युबमा
यहाँ आउनु त, डराउनु पर्दैन, यसरी गर्दैन, हुन्छ डराउनु पर्दैन क्या।
तलबाट देखाउनु त मम्मी, देखाइदिनु नि, यो बाहिर हिँड्दैन नि त, यो मोबाइल हेर्दैन।
केही उयो काट्ने छैन, यो तार काट्ने केही छैन, तार काट्ने छैन, तार काट्ने
हजुर हजुर,
तार काट्ने एउटा उयो केही छैन।
छैन है।
पुरै टोक्नु खोज्दैछ। लु आफै निक्लो त।
निक्ल्यो।
ए
ए
ए
ठ्याक्कै म आउनु बित्तिकै सर्ट निक्लो। यो धामन सर्पको बच्चा हो क्या,
ठुलो त होइन,
यो घरमा लगेर पाल्नुहुन्छ कि जङ्गल छ?
ऱ्याट स्नेक होइन, यो त छोडिदिने हो जङ्गलमा।
जङ्गलमा लगेर छोडिदिनुहुन्छ।
यो त अविशाल हो कि किसानको साथी हो नि यो ऱ्याट स्नेक भनेको त। यसले तपाईँहरूको खेतबारीको मुसा चाहिँ सखाप गरिदिन्छ।
यसले
यता चाहिँ खिचिदिनु ल।
यसले ठुङ्यो भने केही हुन्छ हुन्न?
यो सर्पले ठुङ्यो भने केही हुँदैन, विष लाग्दैन है मान्छेलाई यो सर्पले।
ल है, भरे सब तपाईँहरूको आउँछ युट्युबमा।
तर हामीले टिकनेसको चाहिँ सुई हान्नुपर्ने हुन्छ होइन, अनि यसले डसेको ठाउँमा सफा चाहिँ गर्नुपर्ने।
हाम्रो बाबाको पनि भरे आउँछ त साँच्चै, भरे सर्च गर्दा आउँछ क्या युट्युबमा
यसको विषय चाहिँ लाग्दैन। अब कहिलेकाहीँ यसले फोहोर चिजहरू खाएको हुन्छ, त्यही भएर ब्याक्टेरिया चाहिँ सर्न सक्छ। साबुन पानीले यसो धुँदा हुँदैन, यो अविषालु हो।
धामनले टोक्दा केही हुँदैन। यहाँ दुईटा ठुल्ठुला धामन छन्, त्यो पनि पक्रेर चाहिँ लानु
यहाँ हेर्नु त यस्तो भइसकेको छ।
पुरा।
अनि यो अघि नैबाट च्यापेको रहेछ।
ऊ त्यहाँ चेपिएर हो यो, त्यो ऊ त्यो चेपिएर
मम्मी हेर्नु, यो भाइलाई उता लगिदिनु।
अघि ठुलो ठाउँमा चाहिँ चेपेको, अब अलिकति ढिलो म आएको भए चाहिँ यो आफै निक्लेर पनि जान्थ्यो, किनभने यहाँ सानो सानो ठाउँ आइसकेको थियो।
अँ
यसको यो पुच्छरमा पनि बिख हुन्छ भन्छ भाइ, पुच्छरमा पनि बिख हुन्छ यसको।
एकदम राम्रो प्रश्न सोध्नु भयो त है, राम्रो प्रश्न सोध्नु भयो।
हजुर,
म त्यस कुरालाई क्लियर गरिदिन्छु है। यो सर्प मात्रै होइन, कुनै सर्पको विष हुँदैन। कुनै पनि सर्प विषालु सर्पको होइन, यहाँ विषदन्त हुन्छ, दुईटा तिखो तिखो, त्यसमा हुने विष हुन्छ, विष थैली हुन्छ। विषदन्त भनेको
कोही कोही त यो पुच्छरमा मुखमा लगायो भने पुच्छरमा बिख हुन्छ भन्छन् त।
सङ्गीताको नि भरे युट्युबमा आउने भयो।
त्यो गलत हो, त्यो सबै नबुझेर चाहिँ हो कि
त्यो होइन, शिर मरे पुछार मर्दैन, पुछार मरे शिर मर्दैन भन्छन् कि मार्दाखेरि।
अनि अब यसलाई मारिसकेपछि के भन्छन् भने ए ऊ त्यो मरेको छैन, पुच्छरले ऊ खायो भने यसमा पुच्छरमा बिखमा आउँछ भन्छन्।
त्यो हामीले टाउको किच्याइयो भने सकिहाल्यो होइन, यसको शरीरमा किच्यायो भने यो हिँड्नै सक्दैन।
त्यही त,
यसको ज्यान नगए पनि शरीर त चल्छ, किनभने लामो छ, मासु मरेर गइहाल्दैन कि, त्यही भएर चले जस्तो हुने हो। तर जिउँदैछ, बाँचेको भने चाहिँ हुँदैन, मर्छ नै, केही समय लाग्न सक्छ।
त्यो तपाईँलाई सोद्धा थाहा हो, चाहिँ प्रश्न थाहा भयो नि त।
यो कुरामा ढुक्क हुनुहोस्। र हामीले यहाँ किच्याइयो, चोट लाग्यो भने त्यतिखेरै नमरे पनि केही समय पछाडि मर्छ, त्यस्तो चाहिँ होला।
यो
होइन, मान्छेले उहाँले भन्नुभएको प्रश्नको यहाँ किच्याउँदा मर्छ कि मर्दैन भन्ने
यो हाम्रो त्यो क्यारेकोतिर जङ्गलतिर छोडिदिनु मात्रै हो, त्यो मदन भँड्याङ लगाएर
क्यारे हो।
छोड्दा त भाग्छ, हिँडी नै हाल्छ होला नि।
यो अहिले कुदिहाल्छ।
तपाईँहरूसँग यो सामान्य दबाई छ नि होइन?
हामीसँग यो समाउने केही दबाई छैन। यो भनेको झन् अविशाल हो, यसलाई त किन दबाई चाहियो र? यसले डसिहाल्यो भने केही हुँदैन।
यता चाहिँ नछोडिदिनु, लिएर जानु।
म छोड्दिनँ यसलाई, जङ्गलमै लगेर छोडिदिन्छु कि।
तर यो चाहिँ एकदम घरमा चाहिँ चराको बच्चा रुपीको गुडहरू छ भने त्यस्तोमा चाहिँ धेरै खेदो गर्छ।
हो त्यस्तोबाट चाहिँ खेदो गर्छ नि मुसालाई।
अनि मुसाको गुड, मुसाको बच्चा, मुसा छ भने खेदो गर्छ, त्यस्तो हो। यो पनि यहाँ सायद कुखुराको चल्लाहरू थियो, खानु चाहिँ आएको हो, तर पनि कुखुराको चल्ला यसले कमै खान्छ, चराको बच्चा चाहिँ बढी यसलाई मनपर्छ।
गुड सुडमा चाहिँ ए त्यो चराको बच्चाहरू भयो भने चाहिँ बेसी आउँछ।
चराको बच्चा तपाईँको सुपारीको रूपमा, नरिवलको रूपमा आउँछ आउँछ।
यस्तो सटरतिर भयो भने पनि आउने रहेछ नि।
तर यो तपाईँहरूलाई ठुङ्गेर बस्ने होइन, यसले खान्छ जान्छ, त्यस्तो हुन्छ।
ठुङ्गो भने पनि यसले केही भएन होइन,
होइन यहाँ जग्गा नगइकन त हामीले पनि ठुङ्दैन नि यसले।
ठुङ्न यो एकदम डर छेरुवा सर्प हो। अघि चाहिँ ठुङ्थ्यो, तपाईँहरूलाई निस्किँदैन।
निस्किन आँटिसक्यो।
अघि चाहिँ ठुङ्थ्यो किनभने यसलाई दुखिरहेको थियो, यसले दुखेको बेला चाहिँ एकदम बढी छोप्छ क्या।
तपाईँहरूले अब त्यो पन्जा लगाएपछि भयो,
भयो होइन, यत्तिकै पनि उद्धार गर्न सकिन्छ।
केही मन्तरै हो,
ल है त, मन्तर सन्तर केही हुँदैन।
केही हुँदैन।
कुनै पनि सर्प कसैको मन्तरले, जादु मन्तरले केही पनि हुँदैन। टुना मुना जादु मन्तर
मन्त्र त हुन्छ, तपाईँसँग मन्त्र त हुन्छ हुन्छ, एउटा बुढो
हुँदैन।
नत्र कहाँ डर भइहाल्छ नि।
त हुन्छ हुन्छ।
जादु
अब तपाईँले पक्राउन सक्नु, हामी पक्राउन सक्दैन थियौँ अघि।
पक्रिनु सकिन्छ होइन।
कहाँ हामी त परे
यहाँ सुन्नुहोस्, तपाईँहरूले पक्रिनु सक्नुहुन्छ, तपाईँहरूसँग आँट हुनु पर्यो र यो सर्पको विषयमा जान्नु पर्यो।
हामी डराइहाल्छौँ, कहाँबाट आँट हुन्छ त?
यो सर्प कुन हो त, कतिको विषालु छ, कतिको अविषालु छ भनेर चिन्नु पर्यो होइन।
चिन्नु पर्यो,
अनि यो सर्पलाई कतिको हामीले समाउँदा यसले टोक्दैन र रिसाउँदैन, यसलाई दुखो भने हामीलाई टोक्ने हो। यो सर्पको बोली भनेकै टोक्ने हो क्या। हाम्रो पो तपाईँले यहाँ मलाई टेक्नुभयो भने हेलो अङ्कल उता जानुहोस् भन्छु, या ठेलिदिन्छु। तर यसलाई हामीले थिच्यो भने यसले के गर्ने त, यसको बोली छ छैन, यसले ठ्वाङ्गै ठुङ्ने हो, छोड भनेको हो यसको लागि, त्यस्तो हो, बुझ्नुभयो? ल राखिदिएँ ल,
राख्दैन राख्दैन।
नडराउनु नडराउनु, नभाग्नु न,
किन भाग्नु हो, किन भाग्नु तपाईँले?
त्यहाँ निस्किन सक्छ नि। बिर्को बिर्को
केही हुँदैन, निस्किए पनि केही हुँदैन क्या।
निस्क्यो भने त आइहाल्छ नि।
यो सर्पले त मलाई 7-8 चोटि टोकेको छ, सायद भिडियो पनि कतिजनाले त हेर्नुभएको होला।
अघि त भिडियोमा हेरेर त नम्बर माग्दै,
मेरो यस्तोमा टोकेको छ, यस्तोमा टोकेको छ, यस्तोमा टोकेको छ, कति टोकेको छ। Dev snake rescue Facebook page युट्युबमा हेर्नु न, देखिहाल्नु।
त्यो अघि युट्युबमा हेरेर नम्बरमा।
होइन, हामी आँट नहुनेले सक्दैनौँ क्या, आँट हुनेले यसरी पक्रेर माला पनि लगाएको देखेको मैले।
आठ भएर मात्रै पनि हुँदैन, विषालु अविषालु चिन्नु। म चाहिँ यसलाई अब छोडिदिँदैछु होइन, जालमा परेको। ओइ केटो जाऊ, तिम्रो घर आयो, जाऊ। बाटोतिर निक्ल्यो भने